समितिमा
देवी प्रकट हुन्छ, यहाँ एउटा चाहिँ नि कुनै कार्य समिति बन्छ, एउटै पार्टीको हालीमहली हुन्छ त त्यस्तो?
हो, त्यो चाहिँ उहाँहरूले जान्नुपर्ने कुरो हो। बनाउँदा कसरी बनाउनु पर्थ्यो, समावेशी बनाउनु पर्थ्यो, राजनीतिक हिसाबमा पनि सबै राजनीतिक व्यक्तित्वहरूलाई राखेर सबैको राय सुझाव लिएर बनाउनु पर्थ्यो। जस्तो अब यतापट्टि तपाईँ यता पारी हेर्दै हुनुहुन्छ, यो 10 नम्बर वडा हो है, यो 9 हो, त्यो 10 हो, यता छिमेकी यता फेरि 8 नम्बर वडा त्यति नजिक छ। यी वडाका बासिन्दाहरू पनि धार्मिक थिए होलान् होइन, आस्थावान थिए होलान्, यहाँप्रतिको लगाव थियो होला। उहाँहरूले पनि रात दिन यहाँ अब यी नजिकको मान्छे बिहान आँखा खुल्दै खाटबाटै ओछ्यानबाटै चाहिँ यो देखिने ठाउँ हो। यी नजिकको मान्छे एक दुईजनाहरूलाई स्थानीयहरूलाई चाहिँ यहाँ राखेर गर्दा चाहिँ अझ राम्रो हुन्थ्यो होला। अब त्यो सबै ज्ञान गुण उहाँहरूले न जान्न खोज्नु भएको हो कि जानेर पनि बुझ पचाउनु भएको त्यो थाहा छैन हामीलाई।
यसमा बढी ल यसमा बढी कसको, यसमा बढी चलखेल कसको हो ल भनिदिनुहोस्।
तर यसमा सम्पूर्ण चलखेल चाहिँ मेरो तर्फबाट भन्नुपर्दा चाहिँ वडा अध्यक्षकै एकदम हुकुमत तरिकाले हो, एकदम हुकुमत तरिकाले नै गर्नुभयो।
वडा अध्यक्षकै हो, गोपाल चौहानकै हो। त्यस्तो गर्न मिल्छ र अभिभावकले?
अब
वडाको अभिभावक हो नि त वडा अध्यक्ष भनेको त।
अभिभावकको रूपमा अभिभावक रहनुपर्छ। अब भनेको म त के भन्छु भने अभिभावकको रूपमा बन्नु पर्यो र समावेशी तरिकाले सबैलाई अटाएर सबैलाई हुने खालको बनाउनु पर्थ्यो। अब उहाँले के गरेर त्यो खालको सोच त्यो खालको तरिकाले बनाउनु भयो त्यो चाहिँ मलाई थाहा भएन होइन। तर मेरो भन्नुपर्दा, मेरो पर्सनल भन्नुपर्दा चाहिँ काम गर्नको लागि चाहिँ कार्य समितिमै बसिरहनुपर्छ भन्ने छैन होइन। बाहिरबाट पनि समाजसेवाहरू गर्न सकिन्छ र बाहिरबाट गर्नको लागि म एकदम तत्पर छु, तयार छु। बाहिरबाट म एनी टाइम यहाँको
भनेपछि स्वतन्त्र ढङ्गले तपाईँले यो थानलाई अथवा यो मन्दिरलाई माता संरक्षणको लागि तपाईँले भूमिका गर्नुहुन्छ।
हजुर हजुर संरक्षण समितिको कुरा गर्नुपर्दा चाहिँ अब वडाले एउटा सर्कुलर गरेको थियो है। वडाले चाहिँ एउटा सर्कुलर गरेर चाहिँ हाम्रो अस्ति उसको लागि समिति गठनको लागि त्यहाँ आह्वान गरेको थियो। त्यो आह्वानको कार्यक्रममा म पनि गएको थिएँ होइन। त्यहाँ जाँदाखेरि चाहिँ अब मैले पनि देखेको एउटा उ गरेको उ चाहिँ बोल्नुपर्छ। अब त्यहाँ जुन समिति गठन गरियो त्यसमा एउटा अलिकति मलाई चाहिँ चित्त नबुझेको, मलाई पनि चित्त बुझेन, त्यसमा चाहिँ समावेशी हुनुपर्थ्यो होइन, समावेशी हुनुपर्थ्यो। या राजनीतिकको हिसाबले गरेको थियो भने सम्पूर्ण राजनीतिक दलका एक एकजना चाहिँ सम्पूर्ण विशिष्ट पदहरूमा चाहिँ हुँदाखेरि चाहिँ अझ त्यसलाई चाहिँ पारदर्शी हुन्थ्यो कि भोलिको दिनमा चाहिँ भन्ने कुरा पनि छ होइन। र एकदम त्यो चाहिँ अलिकति चाहिँ मलाई चाहिँ के लाग्यो भने
मेजर 5 मा समावेशी भएन खोइ त।
मेजर 5मा समावेशी नै भएन त।
अनि जसले पत्ता लगाउनु भयो
अहिले मेजर 5मा हुनुभएको चाहिँ टोटल एकल पार्टीकै चाहिँ वर्चस्व रह्यो, त्यसमा
एकल पार्टीको मात्रै होइन, यहाँ त छेत्री बाहुनभन्दा अरू देखिएन त।
देखिएन। त्यहाँ चाहिँ हामीले पनि देखिएन, समावेशी पनि देखिएको छैन।
किन यहाँ अरू आदिवासी जनजाति चाहिँ खस आर्य
त्यो भएको कुरो गर्नुपर्छ, त्यहाँ देखिएको छैन। अब उहाँहरूले के हिसाबले बनाउनु भयो, अब पहिल्यै दिन लिस्ट त
अरूले चाहिँ पूजा गर्दैनन्, विश्वास गर्दैनन्, अरूको भूमिका छैन।
अनि सबैको आस्था हामी मनुष्य भएपछि हामी त पृथ्वी पूजक हो होइन। हामी त सम्पूर्ण यो धरतीमा जन्म लिए जति कीट पतङ्ग जीव जन्तु सबैको आफ्नो आफ्नो आस्था हुन्छ नि त।
तपाईँको भूमिका के रह्यो ल भन्नुहोस्। तपाईँको यो संरक्षण समितिमा तपाईँको भूमिका के रह्यो?
यो संरक्षण समितिमा मेरो भूमिका भनेको मेरो केही पनि रहेन। त्यहाँ मैले उपाध्यक्षको लागि चाहिँ मैले
किन तपाईँले यहाँ यो उत्खनन गर्ने बेला तपाईँको योगदान छैन? तपाईँले के यहाँ खट्नु भएको छैन?
अब त्यो यस्तो मेरो योगदान रहनु या नरहनु त विभिन्न न्युज च्यानलमा विभिन्न होइन सामाजिक सञ्जालहरूमा तपाईँहरूले देख्नु नै भएको छ होइन। मेरो कति भूमिका रह्यो यो बिहानदेखि बेलुकासम्म, यो 6-7 दिनसम्म भूमिका रह्यो नै रह्यो होइन। अब त्यसमा त्यो त यहीँको स्थानीयवासीहरूले देख्ने कुरा हो।
त्यही त तपाईँ खटिरहनु भएको छ, हामीले देखिरहेको छौँ।
तर
तपाईँलाई समितिमा किन राखिएन अथवा तपाईँ बस्नु चाहनु भएन?
होइन मेरो इच्छा थियो बस्ने, मैले कुरा पनि राखेँ त्यहाँनिर। म उपाध्यक्षको लागि चाहिँ नोमिनेट गर्न चाहन्छु भनेर भन्दाखेरि त्यहाँ उपाध्यक्ष दुईजना हुनुभयो।
तपाईँलाई बाइपास गरियो।
दुईजना हुनु भइसकेपछि त्यहाँ अलिकति फेरि उ गरेपछि चाहिँ होइन महिला उपाध्यक्ष हुनुपर्छ भनेर त्यहाँ कुरा निकालेर अलिकति टालटुल गरे जस्तो लाग्यो।
अनि के छ, सदस्यमा बस्दा पनि हुन्थ्यो तपाईँ।
होइन सदस्यमा पनि मलाई हजुरहरूले अटाउन सक्नु भएन, धन्यवाद दिएर आएँ मैले।
जुन पञ्चकन्या माता अर्थात् पाथिभारा माता पनि भन्छ, कसैले मुकुमलुम पनि भन्छ, जो उत्पत्ति भयो अथवा प्रकट भएको हुनुभएको छ यहाँ, यो प्रकट भएपछि तपाईँले कहिले कसरी थाहा पाउनुभयो?
हजुर हजुर यो प्रकट भएपछि चाहिँ अब विभिन्न अब यहाँनिर चाहिँ उहाँनिर आएर यहाँ यो उत्खनन गर्दै
अलिक जोडले बोल्नु।
गर्दाखेरि चाहिँ अब यहाँनिर विभिन्न यहाँका स्थानीय भाइहरूले चाहिँ त्यो एउटा लाइभ गरेर हाल्नुभयो। त्यस पछाडि हामी सम्पूर्ण यहाँनिर भेला भयौँ। भेला भएर यसो हेर्दाखेरि उहाँले जहाँ जहाँ देखाउनु भएको थियो त्यही त्यही ठाउँमा चाहिँ हामीले त्यो शिला भेट्यौँ होइन। शिला भेटिसकेपछि चाहिँ अब उहाँले चाहिँ होइन यो साक्षात पाथिभरा माता को हो, जन्म लिनुभएको छ भनेर भन्ने कुरा गरिसकेपछि हामीले त्यसरी थाहा पायौँ र यहाँ आएको थियौँ हामी।
त्यहाँ अलिकति थोरै जिज्ञासा पनि छ क्या।
हजुर भन्नु न।
अब त्यहाँ माताहरूकै मुखबाट युम्मा रानी, महारानी, ठकुरानी भन्ने पनि कुरा आयो, सुम्निवा पारुहाङ पनि, भोजपुरको उता ताप्लेजुङको सबैतिरको देवीहरूको बास छ भन्यो नि, त्यो चाहिँ कस्तो हो?
हजुर। अब यहाँनिर विभिन्न प्रकारका विभिन्न आस्था हुनुहुने माताहरू आउनुभयो होइन। अब उहाँहरूले अब एउटा कुरा कसैले एउटा कसैको के आस्था रहन्छ, कसैको के आस्था रहन्छ, एउटा जो ज्ञान पाउने उसमा चाहिँ अब कुनै सबैको एउटै हुनुपर्छ हुने सबै धामी झाँक्रीहरूको नै अलग अलग मुन्दुम पनि हुन्छ नि त। जो एउटा किराँती होइन, बौद्धिक, एउटा हिन्दू, त्यो सबैको एउटा मुन्दुम अलग अलग हुन्छ। जस्तो अहिले नै हामी पनि कसैको किराकाज गर्दाखेरि राई मेलोमा, तामाङ मेलोमा होइन, अनि त्यहाँबाट अर्को लिम्बूमा उसमा गर्ने त मुन्दुमहरू अलग हुन्छ। त्यसकारण पनि धामी झाँक्रीहरूको पनि त एउटा अलग अलग पार्ट हुन्छ होइन। सबैले अब आफ्नो हिसाबले भन्नुभयो, तर खासमा चाहिँ हजुर
त्यो सबै कुरालाई अस्तित्वमा, ती सबै अस्तित्वमा रहेका कुराहरू हुन् नि, ती कसैलाई नकार्ने कुरा त मिल्दैन होला।
हो छैन छैन, यो एकदम 100मा 100 उहाँ पाथिभरा माताको एकदम स्वरूप हो होइन। जुन पाथिभरा माता उहाँ हाम्रो ताप्लेजुङमा हुनुहुन्छ, त्यही यहाँबाट हजुरहरूले दर्शन गर्दाखेरि चाहिँ फल पाउनुहुन्छ है। त्यस कारणले अब हजुर
अर्थात् मुकुमलुम पनि हो भन्न मिल्छ?
अब मुकुलुम होइन, सबै धर्मले जे जे नाम दिए पनि त्यसमा केही फरक पर्नेवाला छैन, तर हामीले गरेको आस्था चाहिँ पाउनु पर्यो यहाँबाट।
ए अच्छा। जस्तो यहाँनिर संरक्षण समिति होइन, संरक्षण समिति बन्ने कुरा थियो अथवा बन्यो भन्ने पनि कुरा आयो, कस्तो खालको यो संरक्षण समिति बन्यो त?
हजुर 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 हजुर। अब यो
अझै राम्रोसँग मिलाएर विवाद रहित बनाऊ भन्दाखेरि तपाईँको के छ त सुझाव?
मेरो सुझाव के छ भने अहिले विभिन्न यो तपाईँको सामाजिक सञ्जालहरूमा पोस्टहरू पनि आइरहेका छन् होइन। समावेशी भएन, अलिकति अलिकति यो वरिपरिका छरछिमेकी वडाहरूलाई पनि समेटेर बनाउनु पर्छ भन्ने कुराहरू पनि आइरहेका छन् होइन। ती सबैलाई समेटेर चाहिँ बनाउँदा चाहिँ उपयुक्त हुन्थ्यो कि होइन। त्यो चाहिँ वडाध्यक्षज्यूले बुझ्दैदेखि होइन, यहाँ वारिपारी उत्यो पारीकोलाई चाहिँ धेरै दुश्मनै नठानेर, पारीको मान्छे दुश्मन होइन नि त, त्यो पनि आस्थामान हुन्छ, ती नजिकको छ, त्यो चाहिँ अब खुर्र कुदेर पनि यहाँनिर आइपुगेर चाहिँ केही गर्न सक्छन् तुरुन्तै होइन। अलिकति माथिबाट धारा आउनुभन्दा यहाँ नजिकको मान्छेहरूलाई पनि राखेर र वरिपरितिर परतिरका छरछिमेकहरू, छरछिमेकी जिल्लाहरूका वडाहरूका उयोहरूलाई चाहिँ व्यक्तित्वहरूलाई, धार्मिक व्यक्तित्वहरूलाई चाहिँ राखेर चाहिँ समिति बनाउँदा हुँदा चाहिँ अलिक सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने कुरा हो।
समेटेर बनाएको अति सुन्दर हुन्थ्यो, विवाद रहित हुन्थ्यो भन्ने कुरा तपाईँको।
एकदम।
अब यहाँ यो अब मन्दिर कस्तो बन्छ, के बन्छ, के छ परियोजना तपाईँको विचारमा?
अब म त यसमा म इन्जिनियर त परिनँ होइन, तर अब यो अहिलेको समिति बनेको छ होइन, यसले केसम्म गर्ला होइन। अब उहाँहरूले विज्ञहरू राख्नु होला यहाँनिर, विज्ञ टोली, विज्ञ इन्जिनियरहरू राखेर होइन, यसलाई चाहिँ कसो गर्दा उपयुक्त हुन्छ भन्ने कुरो हो। अब खोला नाला खोलाको छेउमा छ होइन, खोलाको तटमा छ। अब तपाईँले हिजो अस्तिको बाढी देखिहाल्नु भएको छ यहाँको कस्तो आएको छ होइन। त्यही हिसाबले चाहिँ यसलाई सेफ साइड गरेर चाहिँ यसलाई राम्रो तरिकाले चाहिँ निर्माण गर्नु पर्यो, मन्दिर बनाउँदा निर्माण गर्नु पर्यो।
ल
र हाम्रो इलामलाई चाहिँ धार्मिक पर्यटनमा एकदम टेवा पुग्ने काम गर्नु पर्यो कार्य समितिले है। अहिले जो कार्यक्रम समिति छ त्यसले चाहिँ एउटा धार्मिक पर्यटनलाई टेवा पुर्याउने गर्नु पर्यो। यो धार्मिक पर्यटन यहाँ इलाममा यो हुँदै गर्दाखेरि चाहिँ यहाँका व्यवसायीहरूलाई, यहाँका गाडी होइन, यहाँका अटो रिक्साहरू, यहाँका भए विभिन्न प्रकारका व्यवसायहरू चाहिँ फस्टाउन सक्छन्। त्यसलाई मध्यनजर गरेर चाहिँ यो अब अहिले बनेको यो पञ्चकन्या माता पाथिभरा देवीको चाहिँ राम्रोसँगले संरक्षण गर्नु पर्यो। म उहाँहरूलाई शुभकामना पनि विशेष गरेर।
हुन्छ, यहाँको विचार र संवादको लागि धन्यवाद छ।
हजुर हस्, नमस्कार।
हस्, thank you.
जस्तै मैले एउटा प्रश्न गरिहालेँ कि जस्तै समावेशिताको कुरा गरिरहँदाखेरि अब अन्य दलकोलाई त अटाइएन, जसले चाहिँ यहाँनिर पञ्चकन्या माता देवी हुनुहुन्छ भनेर पत्ता लगाउनु भयो, हाम्रो प्रमिला कार्कीजी हुनुहुन्छ, 23 वर्ष प्रमिला कार्की, उहाँलाई अथवा उहाँको परिवारलाई त परेको कुरा छोडिदिउँ, तर उहाँको गाउँको व्यक्तिलाई सम्म पनि अटाइएन भन्ने खालको कुराहरू छ नि, के हो यो कुरा?
हस् हस् हजुर हो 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 छोडिदिउँ होइन। अहिले चाहिँ हो कुरा एकदम यो आइरहेछ होइन, कुरा आइरहेछ, मैले पनि सुनिरहेको छु। जस्तो हामीले चाहिँ बनाउन खोज्दाखेरि त्यो दिन हामीले यहाँनिर एउटा समिति गठन गर्ने भनेर आह्वान गऱ्यौँ सम्पूर्ण सामाजिक सञ्जालमा। यहीँनिर जहाँ माता उत्पत्ति हुनुभएको छ त्यही ठाउँमा उभिएर त्यही ठाउँमा बनाउनु न त, किन कोठे प्रविधिले हुनु, आजको युगमा पनि कोठा कोठा बसेर चाहिँ समिति नबनाऊ भनेर चाहिँ यहीँ बगरमा बसेर बनाऊ, बगरमै मान्छे भेलाउँ, बगरमै बसौँ, कसको को उपयुक्त व्यक्ति हुन्छ त्यसलाई छानु भनेर हामीले त यहाँनिर गरेकै हो। तर त्यसमा चाहिँ वडा अध्यक्षज्यूले चाहिँ एकदम घोर विरोध गर्नुभयो। त्यसमा चाहिँ ढुङ्गामाथि उभिएर ठुल्ठुलो स्वरमा बोल्दैमा ऊ हुँदैन होइन, त्यसरी समिति बन्दैन, वडाको समिति हुनुपर्थ्यो भन्नुभयो। तर हामीले त वडालाई समन्वय गर्नको लागि बोलाएकै थियौँ, फोन गरेकै थियौँ, उहाँहरू आइदिनु भएन। तर बादमा पछि हामीलाई चाहिँ उहाँहरूले हामीलाई नै अलिकति नराम्रो देख्नुभयो। ठिकै छ, त्यो पनि कुरा हो। तर समावेशीकरण चाहिँ हुनुपर्थ्यो। जस्तो उहाँको जुन माताले यहाँनिर चाहिँ ऊ पत्ता लाउनु भयो, त्यो ठाउँको धार्मिक व्यक्तित्वहरूलाई चाहिँ दुई चारजनालाई, एक दुईजनालाई, धेरैजना समेट्न नसके पनि एक दुईजनालाई चाहिँ यहाँ समेटेर राख्नु पर्थ्यो।
पत्ता लगाउनु भयो, समेट्नु भयो,
त्यो गर्दाखेरि चाहिँ अझ सुनमा सुगन्ध हुन्थ्यो होला। जस्तो यो इलामबाट त्यति टाढा पनि छैन, एउटा अब सधैँभरि उहाँहरू आइराख्नु पनि पर्दैन थियो। कुनै पनि एउटा बैठकहरूमा होइन, एउटा कुनै पनि कार्यक्रमहरूमा आउने त हो होइन। र मातासँग पनि समन्वय गरेर चाहिँ अब उहाँहरूले समन्वय गर्नु भयो गर्नु भएन थाहा छैन, तर जहाँसम्म समन्वय गरेको भए चाहिँ उहाँ त्यहाँको व्यक्तिहरू यहाँ बस्न तयार हुनुहुन्थ्यो होला मेरो ख्यालमा चाहिँ।
हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अब जे भयो भयो सक्यो। अब यो विवादरहित तरिकाले चाहिँ फेरि कार्य अगाडि बढोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर एकदम
अलिकति यो कारणले गर्दा पनि अलिकति इलामलाई, हाम्रो राजदुवालीलाई अलिकति नकारात्मक सन्देश पनि बाहिर गइराखेको छ।
होइन। मेरो सन्देश पनि यही हो, इलाम आफैमा एउटा सुन्दर जिल्ला हो होइन।
नकारात्मक सन्देश ठाउँ हो, जिल्ला हो,
त्यस कारणले इलाममा बस्ने मानिसहरू पनि ठुलो सुन्दरता र ठुलो हृदय भएको मान्छेहरू हुनुहुन्छ यहाँ।
हुनुहुन्छ
त्यस कारणले इलाममा बस्ने जति पनि हाम्रो इलामवासीहरू हुनुहुन्छ, यसलाई गलत तरिकाले गलत प्रस्तुत नगरिदिनुहोस् होइन। यहाँका न्युज च्यानल जो पनि एउटा जुन सामाजिक सञ्जालबाट जो यहाँनिर न्युजहरू बनाउन आउनुहुन्छ, उहाँहरूलाई पनि मेरो अनुरोध छ, उहाँहरूले यसलाई चाहिँ उचाइमा पुर्याउने काम गरिदिनुहोस्। यानि कि त्यसलाई लगेर चाहिँ कुनै चाहिँ एउटा चाहिँ डान्सिङ उहरू बनाउने होइन, के के बनाउने, यसलाई चाहिँ अनेक तरिकाका भिडियोहरू यसलाई चाहिँ गलत तरिकाले पोस्ट गरिदिने, त्यो काम नगरिदिनु होला।
बनाएर हो,
किनभने यो इलामको एउटा चाहिँ धार्मिक तीर्थस्थल कायम गराउनको लागि चाहिँ सम्पूर्ण इलामवासी मात्रै नभएर सम्पूर्ण नेपाल अधिराज्यकै यो एउटा धार्मिक स्थल बनाउन सफल हुँ भन्ने म शुभकामना दिन्छु सबैलाई।
स्थल हो। हस्, धन्यवाद सर।
हस्।